नमस्कार एन्ड welcome to मेरो स्कुल प्लेटफर्म। अहिले चाहिँ हामी कक्षा 11 को अकाउन्ट सब्जेक्ट अन्तर्गत रहेको च्याप्टर 14 मा छौँ, जुन चाहिँ रहेको छ फाइनल अकाउन्ट। र यस भिडियोमा चाहिँ हामीले फाइनल अकाउन्ट कसरी बनाइन्छ भनेर हेर्न गइरहेका छौँ। यहाँ के भनेको छ हेरौँ त। Prepare trading, profit and loss account and balance sheet from the following information भनेको छ है। र हामीलाई चाहिँ यहाँ ट्रायल ब्यालेन्स दिएको छ, जहाँ चाहिँ हाम्रो डेबिट साइड र क्रेडिट साइड रहेको छ। र डेबिट साइडमा चाहिँ opening stock, purchase, carriage, wages, power, furniture and fixture, investments, freehold premises, travelling expenses, debtors, interest हो, bills receivable, tools, plant and machinery, bad debts, drawings भनेर दिएको छ। र क्रेडिट साइडमा चाहिँ sales, loan, commission, discount, sundry creditors, capital, provision for bad debt भनेर दिएको छ है त। यो चाहिँ हाम्रो ट्रायल ब्यालेन्स भित्र रहेको चाहिँ ट्रान्ज्याक्सन्सहरू भयो। र हाम्रो ट्रायल ब्यालेन्स बाहिर के भनेको छ यहाँ, the following adjustments are to be made भनेको छ है त। Closing stock is rupees 5,000, depreciation on plant and machinery at the rate 5%, wages rupees 500 was outstanding, commission receivable was rupees 100 भनेको छ है त। यो चाहिँ हाम्रो एडजस्टमेन्ट इन्ट्रिजहरू हुन्छ है, हामीले चाहिँ यसलाई इन्ट्री गर्नुपर्ने हुन्छ, ठिक छ। पहिला हामी हेरौँ त यो ट्रायल ब्यालेन्स भित्र रहेको चाहिँ कुन चाहिँ ट्रेडिङ अकाउन्टमा पर्छ, कुन चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा पर्छ र कुन चाहिँ ब्यालेन्स सिटमा पर्छ भनेर पहिला हामी हेर्छौँ है त। ल हेरौँ त, यो हाम्रो ओपनिङ स्टक जुन छ नि यो केमा पर्छ हेरौँ त। यो चाहिँ हाम्रो ट्रेडिङ अकाउन्टमा पर्छ है त। अनि पर्चेस पनि ट्रेडिङ अकाउन्टमा पर्छ, ठिक छ। हामीले फर्मेट हेरेका छौँ नि है, त्यहीँबाट हामीले लेख्न मिल्छ है। क्यारिएज पनि ट्रेडिङमा पर्छ, वेजेस पनि ट्रेडिङमा पर्छ, ठिक छ। पावर सप्लाई यो पनि कता पर्छ, ट्रेडिङमा पर्छ। फर्निचर एन्ड फिक्सचर यो त ट्रेडिङमा पर्दैन, यो त ब्यालेन्स सिटमा पर्छ हो। इन्भेस्टमेन्ट्स पनि कता पर्छ, ब्यालेन्स सिटमा पर्छ। फ्री होल्ड प्रेमिसेस यो पनि ब्यालेन्स सिटमा पर्छ हो। ट्राभलिङ एक्सपेन्सेस यो कता पर्ने भयो त, यो चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा पर्छ। डेप्टर्स हाम्रो कता हुन्छ, ब्यालेन्स सिटमा हो। इन्ट्रेस्ट कता हुन्छ, इन्ट्रेस्ट पनि प्रफिट एन्ड लस अकाउन्टमा हुन्छ है। अर्को छ बिल्स रिसिभेबल, यो कता हुन्छ, यो पनि ब्यालेन्स सिटमा हुन्छ। टुल्स कता हुन्छ त, टुल्स भने यो पनि हाम्रो ब्यालेन्स सिटमा हुने आइटम हो है। प्लान्ट एन्ड मेसिनरी पनि ब्यालेन्स सिटमा हुन्छ। ब्याड डेप्ट्स कता हुन्छ, ब्याड डेप्ट्स चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा हुन्छ। र ड्रइङ हाम्रो कता हुन्छ, ब्यालेन्स सिटमा हुन्छ। यो त हामीले क्यापिटलबाट घटाउनु पर्छ हो। यो चाहिँ भयो डेबिट साइडको। अब क्रेडिट साइडमा हेरौँ त, सेल्स कता हुन्छ, सेल्स ट्रेडिङमा हुन्छ हो। लोन कता हुन्छ, ब्यालेन्स सिटमा हुन्छ। कमिसन कता हुन्छ, प्रफिट एन्ड लस अकाउन्टमा हुन्छ। डिस्काउन्ट पनि प्रफिट एन्ड लस अकाउन्टमा हुन्छ। सन्ड्री क्रेडिटर्स यो ब्यालेन्स सिटमा हुन्छ। क्यापिटल पनि हाम्रो कता हुन्छ, ब्यालेन्स सिटमा हुन्छ। र प्रोभिजन फर ब्याड डेप्ट यो हाम्रो कता हुन्छ, हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा हुन्छ है त। यति भयो, हामीले भित्रको सबै हेऱ्यौँ है। अब हामी एडजस्टमेन्ट इन्ट्रेस्टको हेर्छौँ है त। फर्स्टमा हेरौँ त, क्लोजिङ स्टक जुन छ नि यो कता हुन्छ, यो हाम्रो कता कता रेकर्ड गर्छौँ भनेको थियो, एउटा ट्रेडिङ अकाउन्टमा र एउटा ब्यालेन्स सिटमा भनेको छ है। अनि अर्को छ depreciation on plant and machinery, यो कता हुन्छ, एउटा प्रफिट एन्ड लस अकाउन्टमा हुन्छ र अर्को चाहिँ ब्यालेन्स सिटमा हुन्छ। ब्यालेन्स सिटमा त हामीले के गर्थ्यौँ, प्लान्ट एन्ड मेसिनरीबाट घटाउँथ्यौँ नि त। अब माथि खोजौँ त, प्लान्ट एन्ड मेसिनरी कहाँ छ, त्यहाँ हामीले टिक लाएर राखौँ है। यसमा चाहिँ हामीले डिप्रिसिएसन चाहिँ घटाउनु छ भनेर टिक लायौँ है। अर्को छ wages rupees 500 was outstanding, यो कता जान्छ, यो चाहिँ हाम्रो आउटस्ट्यान्डिङ वेजेस हाम्रो त ट्रेडिङमा छ नि, ट्रेडिङ अकाउन्टमा जान्छ र अर्को ब्यालेन्स सिटमा जान्छ। अब वेजमा पनि हामीले टिक लाउँ, किनकि यसमा त एडजस्टमेन्ट गर्नै छ। वेज कहाँ छ, वेजमा चाहिँ हामीले ह्यास्ट्रिक लगाइदियौँ सो that हामीले पछि याद हुन्छ है त। यसरी गर्दा चाहिँ एकदम सजिलो हुन्छ है। अर्को फोर्थमा रहेको छ कमिसन रिसिभेबल। कमिसन रिसिभेबल कता जाने भयो? प्रफिट एन्ड लस अकाउन्टमा र ब्यालेन्स सिटमा जाने भयो। अब हाम्रो कमिसन छ कि छैन हेरौँ त, त्यहाँ पनि टिक लगाइदिउँ सो that हामीले त्यहाँ चाहिँ एडजस्ट गर्न सजिलो होस्, हामीलाई चाहिँ याद होस् है त। यति भयो हाम्रो। अब हामी चाहिँ भट्टाभट इन्ट्री गर्छौँ है। फर्स्टमा हामीले के बनाउनु पर्छ?
Trading account for the year ended 31/03/2078 हो। अनि डेबिट साइड र क्रेडिट साइड हुन्छ, जसमा के हुन्छ? पार्टिकुलर्स अमाउन्ट, पार्टिकुलर्स अमाउन्ट हुन्छ है त। अब फर्स्टमा हामीले के के लेख्नुपर्छ यहाँ हेरौँ त। फर्स्टमा के छ? ओपनिङ स्टक छ। ओपनिङ स्टक कता जान्छ? ट्रेडिङ अकाउन्टमा। कति? 20,000। अब लेखौँ है त ल, टु ओपनिङ स्टक 20,000 भनेर लेखौँ है। अर्को के छ? पर्चेज। पर्चेज कता जान्छ भनेर लेखाएको छ ट्रेडिङमा, कति? 35,000, त्यो पनि लेखौँ। टु पर्चेज 35,000 भनेर लेख्यौँ है त। अर्को छ क्यारिएज, यो पनि कता जान्छ भनेको छ ट्रेडिङमा 500, यो पनि लेखिदिउँ। टु क्यारिएज 500 भनेर लेख्यौँ, ठिक छ। अब अर्को हेरौँ त, वेजेस छ है, यो पनि ट्रेडिङमा जान्छ, कति? 7,000। तर हामीले के लाएको छौँ यहाँ? स्टार भनेपछि यसमा एडजस्टमेन्ट गर्नुपर्ने रहेछ, यो हेर्नुपर्छ हामीले। अब फर्स्टमा वेजेस भनेर 7,000 लेखौँ है त। टु वेजेस 7,000 भनेर लेख्यौँ, ठिक छ। अब हामी एडजस्टमेन्टमा हेर्छौँ है वेजेसको। वेजेस 500 वाज आउटस्ट्यान्डिङ भनेको छ नि, यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो नि, खर्च हो नि हाम्रो हो। अब हामीले के गर्नुपर्छ भनेर पढाएको थियौँ, जुन चाहिँ खर्च छ त्यसमा लगेर एड गर्ने भनेको थियौँ है त। अब वेजेसमा आउटस्ट्यान्डिङ वेजेस भनेर 500 एड गरिदिनु पर्यो है त। एड आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर 500 गरिदियौँ। अब 7,000मा 500 एड गर्दा कति हुन्छ? 7,500 हुन्छ। यो चाहिँ हामीले यहाँ लेख्छौँ है त। अब अर्को के छ हेरौँ त यहाँ, पावर, यो पनि कता जाँदो रहेछ ट्रेडिङमा, कति? 1,000, यो पनि रेकर्ड गरिदिउँ, टु पावर 1,000 भनेर, ठिक छ। यति भयो। अरू केही छ हेरौँ त, ट्रेडिङमा जाने यो ब्यालेन्स सिटमा यिनीहरू परेन। अरू के छ? छ ट्रेडिङमा जाने छैन है त। अब हामी क्रेडिट साइडमा हेर्छौँ। यहाँ फर्स्टमा सेल्स छ, यो हाम्रो ट्रेडिङ अकाउन्टमा जाँदो रहेछ हो, कति? 50,000। अब लेखौँ त बाई सेल्स भनेर 50,000 लेख्यौँ, ठिक छ। अब हाम्रो यहाँ हेरौँ त, यो अरू त छैन नि होइन, यहाँ क्रेडिट साइडमा छैन, यहाँ पनि छैन भनेपछि अब एडजस्टमेन्टमा हेरौँ त, क्लोजिङ स्टक ट्रायल ब्यालेन्स भनेर लेखाएको छौँ नि हो। क्लोजिङ स्टक त जाँदो रहेछ। अब के गर्नु पर्यो? क्लोजिङ स्टक 5,000 भनेर क्रेडिट साइडमा लेख्नु पर्यो, ठिक छ। बाई क्लोजिङ स्टक 5,000 भनेर लेखिदिउँ। कता पुगेन त? क्रेडिट साइडमा। कतिले पुगेन? 9,000ले। भनेपछि बाई ग्रस लस सिडी भनेर हामीले चाहिँ 9,000 यसरी यहाँ राखिदिन्छौँ र हाम्रो टोटल कति आउँछ? 64,000 आउँछ है त दुवैतिर, ठिक छ। यति हामीले केही गरेको छैन है, जस्ट ट्रायल ब्यालेन्सको हामीले सरसर्ती पोस्ट गरिदियौँ र यदि कुनै एडजस्टमेन्ट छ भने त्यसलाई पनि यहाँ लगेर राखिदियौँ र हाम्रो जतापट्टि अमाउन्ट पुग्दैन त्यता चाहिँ ग्रस लस भनेर राखिदियौँ 9,000 है त, ठिक छ। यति एकदम सजिलो भयो है। अब हामी प्रफिट एन्ड लस अकाउन्ट बनाउँछौँ है त। अब फर्स्टमा के गर्नु पर्यो भने नि, यहाँ जुन ग्रस लस सिडी भनेको छ नि, यसलाई हामीले प्रफिट एन्ड लस अकाउन्टमा लानुपर्छ यो 9,000लाई, ठिक छ। हो, यता बाई ग्रस लस सिडी भनेर क्रेडिट साइडमा छ हो। अब हामीले प्रफिट एन्ड लस अकाउन्टमा चाहिँ डेबिट साइडमा लगेर चाहिँ to gross loss brought down 9,000 भनेर लेखिदिन्छौँ है त। यसरी to gross loss brought down 9,000 भनेर लेख्यौँ, ठिक छ, भयो है। अब हामी हेर्छौँ ट्रायल ब्यालेन्समा के के पोस्ट गर्नुपर्छ भनेर है त। प्रफिट एन्ड लस कहाँ छ हेरौँ त, प्रफिट एन्ड लस कहाँ छ हेरौँ त, यहाँ छ नि ट्राभलिङ एक्सपेन्सेस 300 भनेर छ हो। अब हामी लेखौँ त डेबिट साइडमा टु ट्राभलिङ एक्सपेन्सेस 300 भनेर लेख्छौँ है। अब अरू के के छ हेरौँ त, यहाँ छ इन्ट्रेस्ट छ कति? 800 इन्ट्रेस्ट छ है त। यो पनि हामीले डेबिट साइडमा लेखिदिन्छौँ, टु इन्ट्रेस्ट 800 भनेर लेख्यौँ है। अनि अरू छ त हेरौँ त, यहाँ इन्ट्रेस्ट पछि छैन, त्यसपछि यता हेरौँ के छ, ब्याड डेप्ट्स भनेर छ हो 300, यो पनि हामीले इन्ट्री गरिदिन्छौँ, टु ब्याड डेप्ट 300 भनेर इन्ट्री गऱ्यौँ है। अब अरू केही छ त? छैन। अब यहाँ एडजस्टमेन्टमा हेरौँ त केही छ त प्रफिट एन्ड लसमा, यहाँ रहेछ हेरौँ त, depreciation on plant and machinery भनेको छ। यो डिप्रिसिएसन त डेबिट साइडमा जान्छ हो, कति भनेको छ? 5% के को? प्लान्ट एन्ड मेसिनरीको हो। अब चाहिँ हामीले निकाल्नुपर्छ है डिप्रिसिएसन। हामीले अब यो डिप्रिसिएसन जुन छ नि, यो चाहिँ कसरी निकाल्छौँ भने नि, के भनेको छ यहाँ 15% of plant and machinery भनेको छ हो। प्लान्ट एन्ड मेसिनरी हाम्रो कति छ यहाँ? 30,000 छ नि, भनेपछि हामीले यहाँ 30,000 लेखिदिन्छौँ है। अनि 15 divide by 100 into 30,000 गर्छौँ है। कति आउँछ हाम्रो यो? 4500 आउँछ है त।
हो, यो जुन छ नि 4500, यो चाहिँ हामीले डिप्रिसिएसन भनेर रेकर्ड गर्छौँ। अब हेरौँ त डेबिट साइडमा to depreciation on plant and machinery भनेर 4500 राखिदियौँ है त। अब डेबिट साइडमा हाम्रो इन्ट्री गर्नुपर्ने केही छैन है। हेरौँ त एडजस्टमेन्टमा केही छ अरू? वेजेस हुँदैन, कमिसन रिसिभेबल भनेर त कमिसनसँग राख्नुपर्छ। कमिसन कता हुन्छ? क्रेडिट साइडमा हो। अब हामीले क्रेडिट साइडतिर हेरौँ है त। हाम्रो डेबिट साइडको सबै इन्ट्री सकियो। अब हेरौँ त क्रेडिट साइडमा के के जान्छ प्रफिट एन्ड लस अकाउन्टमा? यहाँ कमिसन जान्छ है त। कमिसन 500 भनेर हामीले लेख्नु पर्यो, ठिक छ। बाई कमिसन 500 भनेर लेख्यौँ है। कमिसनमा त हामीले यहाँ स्टार लगाएको छौँ नि, भनेपछि अब हेरौँ त यहाँ एडजस्टमेन्टमा कमिसन रिसिभेबल भनेर 100 छ नि हो। कमिसन चाहिँ हामीले पाउन बाँकी रहेछ 100 रुपियाँ, भनेपछि यो त एड गर्नु पर्यो, ठिक छ। एड कमिसन रिसिभेबल भनेर हामीले यहाँ 100 रुपिज लेख्छौँ है त। अब 500मा 100 एड गर्दा कति हुन्छ? 600 हुन्छ, ठिक छ। अब अर्को के छ हेरौँ त यहाँ कमिसन पछि डिस्काउन्ट छ है त। डिस्काउन्ट कति छ? 250। यो पनि हामीले प्रफिट एन्ड लस अकाउन्टमा राख्नु पर्यो। बाई डिस्काउन्ट 250 भनेर राख्यौँ है त। अर्को के छ हेरौँ त, provision for bad debt rupees 200, यो पनि हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जाँदो रहेछ। अब हालिदिउँ यो पनि, by provision for bad debt 200 भनेर हाल्यौँ है त। अब हाम्रो कता पुगेन? क्रेडिट साइडमा पुगेन। कतिले? 13,850ले, ठिक छ। अनि हामीले टोटल गरिदिन्छौँ, के भनेर ब्यालेन्स गरिदिन्छौँ यो amount? By net loss CD भनेर चाहिँ हामीले 13,850 लेखिदिन्छौँ र हाम्रो टोटल कति आउँछ? 14,900 आउँछ है त, ठिक छ। ओ अब हामीले के बनाउनु पर्छ? Balance sheet. Balance sheet बनाउँदाखेरि हामीले यो जुन नेट लस छ नि यो कता लानुपर्छ? क्यापिटलमा घटाइदिनुपर्छ है त, लाइबिलिटी साइडको। यति चाहिँ हाम्रो दिमागमा हुनु पर्यो है। ल अब ब्यालेन्स सिटतिर हेरौँ त। पहिला हामीले फर्मेट बनाउँ है त ब्यालेन्स सिटको। ब्यालेन्स सिट एज अन भनेर बनायौँ र लाइबिलिटिज अमाउन्ट र एसेट्स अमाउन्ट भनेर राख्थ्यौँ। अब हेरौँ त के के जान्छ। यहाँ हेरौँ त हाम्रो के के जान्छ भनेर लेखाएको छ, हामी सबै हाल्छौँ है ब्यालेन्स सिटमा। पहिला हामीले त लाइबिलिटिजतिर हेर्नु पर्यो नि हो। फर्स्टमा हामीलाई के गर्नु छ? लसलाई एडजस्ट गर्नु छ। त्यही भएर फर्स्टमा हामीले क्यापिटल भनेर राख्छौँ है, क्यापिटल अकाउन्ट भनेर राख्छौँ, ठिक छ। हेरौँ त क्यापिटल भनेर जति अमाउन्ट छ 37,450 राख्यौँ र हामीसँग त पहिला यहाँ नेट लस छ नि 13,850 को हो। अब हामीले नेट लस भनेर यहाँ ल्याएर घटाइदिन्छौँ है त, लेस नेट लस भनेर 13,850 राखिदिन्छौँ है त। र अर्को के छ हेरौँ त, हाम्रो यहाँ ड्रइङ छ कि छैन हेरौँ त। यहाँ ड्रइङ छ नि, यो पनि घटाउनु पर्यो क्यापिटलमा। हेरौँ त अब क्यापिटलमा लगेर घटाइदिउँ, लेस ड्रइङ भनेर 1,800 घटाइदिउँ, कति आउँछ? 21,800 आउने भयो, ठिक छ। अब अरू के के छ हेरौँ त, हाम्रो यो लाइबिलिटिजमा जाने के के छ हेरौँ। यहाँ लोन पनि जान्छ हो, अनि सन्ड्री क्रेडिटर्स पनि जान्छ है त। दुइटै हामीले ल्याएर एड गर्न मिल्छ। लोन 20,000 र सन्ड्री क्रेडिटर 8,000 हामी लगेर राखिदिन्छौँ, ठिक छ। लोन 20,000 सन्ड्री क्रेडिटर 8,000 भनेर राख्थ्यौँ, ठिक छ। यति भयो, ल यति ठिक छ है त। अब हाम्रो यो एडजस्टमेन्टमा केही छ कि छैन हेरौँ त। यहाँ क्लोजिङ स्टक कता जान्छ? एसएसमा जान्छ, यहाँ राख्नु मिलेन। डिप्रिसिएसन पनि एसएसबाट घट्ने हो, यहाँ राख्नु मिलेन। वेजेस आउटस्ट्यान्डिङ हो, यो चाहिँ हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर हामीले कता राख्नुपर्छ? लाइबिलिटी साइडमा राख्नुपर्छ। कति? 500। ल राखौँ त, आउटस्ट्यान्डिङ वेजेस भनेर 500 राखिदिउँ है त। अब सक्यो हाम्रो ब्यालेन्स सिटको लाइबिलिटिजतिर। अब हामी एसेट साइडमा जान्छौँ, ठिक छ। अब हेरौँ त एसेट साइडमा लानलाई के के छ यहाँ हेरौँ, सबै हालिदिउँ है। फर्निचर एन्ड फिक्सर छ 3,000, यो पनि राख्नु पर्यो। इन्भेस्टमेन्ट छ 5,000, यो पनि राखिदिउँ। फ्री होल्ड प्रेमिसेस 6,000 पनि राख्नु पर्यो। डेप्टर्स 1,200 पनि राख्नु पर्यो हो। अनि अरू के छ? बिल्स रिसिभेबल 1,500 पनि राख्नु पर्यो। टुल्स 3,000 पनि राख्नु पर्यो हो। यति सबै हामीले राखौँ है त। पहिला सबै राख्यौँ, ठिक छ है। अनि हाम्रो यो प्लान्ट एन्ड मेसिनरी जुन छ नि त्यसमा चाहिँ हामीले के गर्नुपर्छ? डिप्रिसिएसन घटाउनुपर्छ। हाम्रो डिप्रिसिएसन कति आएको थियो? 4,500 हो। अनि हामीले यहाँ घटाएर राखिदिन्छौँ, ठिक छ। अनि अब हामीले एडजस्टमेन्ट इन्ट्रेस्टबाट के के इन्ट्रेस्ट ल्याउँछौँ त्यो पनि हेर्नु पर्यो है। हामीले क्लोजिङ स्टक भनेर 5,000 ल्याउँछौँ अनि हामीले यहाँ एडजस्ट गरिदिन्छौँ है, क्लोजिङ स्टक भनेर 5,000, ठिक छ। अर्को के छ एडजस्टमेन्टमा? डिप्रिसिएसन हामीले घटायौँ, वेजेस आउटस्ट्यान्डिङ हामीले लाइबिलिटिजमा राख्यौँ। अब यो छ कमिसन रिसिभेबल 100 रुपिज, यो पनि हाम्रो एसएसमा राख्नु पर्यो है त।
कमिसन रिसिभेबल 100 भनेर राखिदियौँ है त। अब हामीले लाइबिलिटी साइड टोटल गरेर कति आउँछ? 50,300 आउने भयो र एसेट साइड पनि टोटल गर्दा कति आयो? 50,300 आयो। भनेपछि हाम्रो के मिल्यो? ब्यालेन्स सिट चाहिँ मिलेछ। हामीले जति पनि फाइनल अकाउन्टको बनायौँ, trading account, profit and loss account र ब्यालेन्स सिट, यो सबै हाम्रो चाहिँ एक्युरेट भयो। सो हाम्रो ब्यालेन्स सिटको यो अमाउन्ट चाहिँ मिल्यो है त। यसरी हाम्रो जहिले पनि ब्यालेन्स सिटको यो टोटल अमाउन्ट चाहिँ मिल्नुपर्छ है, लाइबिलिटिज र एसेट्स। हो, हामीले चाहिँ यसरी एउटा इक्जाम्पल हेऱ्यौँ। अब हामी फेरि अर्को इक्जाम्पल हेर्छौँ है त। अब हामी अर्को इक्जाम्पल हेरौँ त, के भनेको छ यहाँ? Prepare trading profit and loss account and balance sheet from the following information भनेको छ है। हामीलाई चाहिँ ट्रायल ब्यालेन्स दिएको छ एन्ड अफ चैत्रको है त। अब हामीले चाहिँ यो सबै जुन छ नि यो ट्रायल ब्यालेन्सको अमाउन्टहरूलाई चाहिँ यो सबैलाई चाहिँ हामीले के गर्नु पर्यो रे? Trading account, profit and loss account र ब्यालेन्स सिटमा चाहिँ हाल्नु पर्यो भनेको छ है त। अब हामी फर्स्टमा हेरौँ त, अब के के कहाँ कहाँ जान्छ हेरौँ है त। फर्स्टमा ल यो छ नि हाम्रो बिल्डिङ कहाँ जान्छ? बिल्डिङ ब्यालेन्स सिटमा जान्छ हो। ड्रइङ पनि ब्यालेन्स सिटमा जान्छ, फर्निचर पनि ब्यालेन्स सिटमा जान्छ, प्लान्ट एन्ड मेसिनरी पनि ब्यालेन्स सिटमा जान्छ। पर्चेस कहाँ जान्छ? ट्रेडिङ। बिगिनिङ स्टक भनेको के हो थाहा छ? यो पनि ओपनिङ स्टक हो है, यो पनि ट्रेडिङ अकाउन्टमा जान्छ। वेजेस पनि ट्रेडिङ अकाउन्टमा जान्छ। इन्सुरेन्स कहाँ जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा है त। डेप्टर्स कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। क्यास इन ब्याङ्क ब्यालेन्स सिटमा जान्छ। बिल्स रिसिभेबल कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ हो। यसरी हामीले लेख्यौँ भने चाहिँ हामीलाई सजिलो हुन्छ है अहिले बनाउँदाखेरि। स्यालेरी कहाँ जान्छ? स्यालेरिज प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। एडभर्टिजमेन्ट पनि प्रफिट एन्ड लस अकाउन्टमा जान्छ र इन्ट्रेस्ट पेड पनि प्रफिट एन्ड लस अकाउन्टमा जान्छ है त। अब क्रेडिट साइडमा हेरौँ त, क्यापिटल जुन छ, अब यो हाम्रो क्यापिटल कहाँ जान्छ? क्यापिटल ब्यालेन्स सिटमा जान्छ। 12% लोन पनि ब्यालेन्स सिटमा जान्छ। सेल्स कहाँ जान्छ? ट्रायल ब्यालेन्समा है। कमिसन कहाँ जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा। क्रेडिटर्स ब्यालेन्स सिटमा, बिल्स पेएबल ब्यालेन्स सिटमा र प्रोभिजन फर ब्याड डेप्ट हाम्रो कहाँ जान्छ? यो चाहिँ प्रफिट एन्ड लस अकाउन्टमा जान्छ है त। यति भयो हाम्रो ट्रायल ब्यालेन्स भित्रको। अब हामी एडजस्टमेन्टतिर जाउँ त। फर्स्टमा के छ? क्लोजिङ स्टक 1,50,000, यो कहाँ कहाँ जान्छ? ट्रेडिङ अकाउन्ट र ब्यालेन्स सिटमा जान्छ। ब्याड डेप्ट कहाँ जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा जान्छ र हाम्रो ब्यालेन्स सिटमा के हुन्छ? डेप्टरबाट घट्छ नि हो। भनेपछि अब हामीले डेप्टरमा टिक लगाउनु पऱ्यो कि अहिले हामीले याद गर्छौँ भनेर यहाँ डेप्टरमा टिक लगाइदिउँ त। हाम्रो यहाँ एडजस्टमेन्ट छ भनेर टिक लगाइदिउँ है हामीले। थर्ड नम्बरमा हेरौँ त के भनेको छ यहाँ? Increase the provision of bad debt from 2000 to 3000 भनेको छ नि हो। भनेपछि यो के केमा जाने भयो? एउटा प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो र ब्यालेन्स सिटमा के हुन्छ? डेप्टरबाट घट्छ नि हो। भनेपछि डेप्टरमा अर्को पनि टिक लगाइदिउँ, अहिले याद हुन्छ नि हो। दुईटा छ हाम्रो एडजस्टमेन्ट गर्नुपर्ने भनेर हामीले यहाँ टिक लगाइदिउँ है। अब अर्को के छ हेरौँ त, वेजेस आउटस्ट्यान्डिङ भन्ने छ, यो कता जान्छ? हाम्रो यो वेजेससँग जोडिन्छ ट्रायल ब्यालेन्समा, अनि अर्को कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। अब वेजेससँग जोडिनु भएपछि वेजेसमा टिक लगाउनु पर्यो हामीले हो। अब यहाँ वेजेसमा हामीले टिक लगाइदिउँ है त। अर्को छ accrued interest on loan for 6 month भनेको छ है त। यो के केमा जान्छ एक्वर्ड इन्ट्रेस्ट? एउटा प्रफिट एन्ड लस अकाउन्टमा जान्छ, अर्को कता जान्छ? ब्यालेन्स सिटमा जान्छ। अब प्रफिट एन्ड लस अकाउन्टमा हाम्रो के हुन्छ? इन्ट्रेस्ट भनेर हामीले राख्नुपर्छ हो। अनि अर्को लोनसँग के गर्नु पर्यो हामीले? यो एक्वर्ड इन्ट्रेस्ट जुन छ नि हाम्रो चाहिँ इन्ट्रेस्ट पेडसँग चाहिँ हामीले के गर्नुपर्छ? ट्रिट गर्नुपर्छ। त्यही भएर हामीले इन्ट्रेस्ट पेडलाई चाहिँ स्टार लगाइदिन्छौँ है त। अर्को 6 नम्बरमा रहेको छ इन्सुरेन्स प्रिपेड भनेको छ है त। यो कता कता जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा र ब्यालेन्स सिटमा हो। अब हाम्रो इन्सुरेन्स भन्ने कतै छ कि छैन त्योसँग हामीले एडजस्ट गर्नु पर्यो नि हो। यहाँ इन्सुरेन्स रहेछ है त, यसलाई हामीले स्टार लगाइदिन्छौँ है। अर्को हेरौँ त इन्ट्रेस्ट अन ड्रइङ भन्ने छ। अब इन्ट्रेस्ट अन ड्रइङ कता कता जान्छ? एउटा त प्रफिट एन्ड लस अकाउन्टमा जान्छ, एउटा ब्यालेन्स सिटमा जान्छ हो। ब्यालेन्स सिटमा के हुन्छ? इन्ट्रेस्ट अन ड्रइङ क्यापिटलसँग चाहिँ हामीले के गर्नुपर्छ? घटाउनुपर्छ है त। भनेपछि क्यापिटललाई पनि टिक लगाइदिउँ हामी, ठिक छ। अर्को हेरौँ त 8 नम्बरमा के छ? Depreciation on furniture and plant and machinery भनेको छ है त। यो कता जान्छ? प्रफिट एन्ड लस अकाउन्टमा र ब्यालेन्स सिटमा जान्छ। के केमा भनेको छ? एउटा फर्निचरमा भनेको छ, अर्को प्लान्ट एन्ड मेसिनरीमा भनेको छ है त। अब दुइटैलाई हामीले टिक लगाउनुपर्छ है।
फर्निचरमा पनि हामीले स्टार लगाइदिन्छौँ, प्लान्ट एन्ड मेसिनरीमा पनि स्टार लगाइदिन्छौँ, ठिक छ। अब हामीलाई यहाँ के भनेको छ? 10% डिप्रिसिएसन भनेको छ है। के केमा? फर्निचर र प्लान्ट एन्ड मेसिनरीमा भनेको छ है त। फर्निचर कति छ हेरौँ त पहिला सुरु। फर्निचर 20,000 छ है। फर्निचरमा चाहिँ 10% अफ 20,000 भने जति अमाउन्ट आउँछ नि त्यो हामीले राख्छौँ, ठिक छ। कति आउँछ 10% अफ 20,000 भने? 2,000 आउँछ है त। अनि अर्को के भनेको छ? मेसिनरीमा भनेको छ हो। मेसिनरी कति छ? 10% अफ, हेरौँ त मेसिनरी कति छ? 80,000 हो। 10% अफ 80,000 हुन्छ है। यो कति आउँछ? 8,000 आउँछ है। यो दुईटा डिप्रिसिएसन अमाउन्ट चाहिँ हामीले राख्नुपर्छ, ठिक छ। यति बुझ्यो। अब हामी सरसर्ती इन्ट्री गर्छौँ है सबैतिर। ल let's get started. फर्स्टमा हामी trading account for the year ended Chaitra भनेर लेख्छौँ है। डेबिट र क्रेडिट साइड बनाउँछौँ, सबै फर्मेट बनाउँछौँ है। अब हामी हेरौँ त के के राख्नुपर्छ, हेरौँ यहाँ हेर्दै जाऊँ। फर्स्टमा हामी बिगिनिङ स्टक राखिदिन्छौँ है। पर्चेस पनि राख्नुपर्छ, बिगिनिङ स्टक पनि राख्नुपर्छ है त। दुइटै राखिदिउँ है हामीले, 4 लाख र 1 लाख, ठिक छ। टु ओपनिङ स्टक भनेर 1 लाख राखिदिउँ, टु पर्चेस भनेर 4 लाख राखिदिउँ है। अब अर्को के के छ यहाँ हेरौँ त। यहाँ वेजेस छ नि, वेजेस कति छ? 10,000 राखिदिउँ, टु वेजेस 10,000 भनेर राख्यौँ है। तर वेजेसमा हामीले यहाँ स्टार लगाएको छौँ नि, भनेपछि यसको एडजस्टमेन्ट रहेछ। हेरौँ त कहाँ छ वेजेसको, यहाँ वेजेस आउटस्ट्यान्डिङ 2,000 भनेर छ, भनेपछि आउटस्ट्यान्डिङ वेजेस भनेर त हामीले एड गर्नु पर्यो नि हो। अब के गर्नु पर्यो? एड आउटस्ट्यान्डिङ वेजेस भनेर 2,000 गर्नु पर्यो है। एड आउटस्ट्यान्डिङ वेजेस 2,000 कति हुन्छ? दुईवटा जोड्दा 12,000 हुने रहेछ है त। सक्यो हाम्रो डेबिट साइडमा है। छ त अरू केही हेरौँ त यहाँ छैन है, छैन, काहीँ पनि छैन। यो क्लोजिङ स्टक हामीले गर्छौँ क्रेडिटमा, वेजेस गरिहाल्यौँ, अरू छ छैन है। अब क्रेडिट साइडमा के के जान्छ हेरौँ त। यहाँ सेल्स छ 3 लाख लेखिदिउँ, बाई सेल्स 3 लाख भनेर लेख्यौँ है। अरू केही छ त यहाँ? छैन। यता छ? छैन। अब यहाँ एडजस्टमेन्टमा हेरौँ त क्लोजिङ स्टक हो, हामीले क्लोजिङ स्टक राख्नु पर्यो 1,50,000 राखिदिउँ, बाई क्लोजिङ स्टक 1,50,000 भयो है। अब अरू केही छ हेरौँ त। वेजेस त हामीले राखिहाल्यौँ, अरू केही छैन रहेछ, भनेपछि यति नै भयो। कता पुगेन हाम्रो? क्रेडिट साइडमा पुगेन, त्यही भएर हामीले कति राखिदिउँ? बाई ग्रस लस सिडी भनेर 62,000 राखिदिउँ है त। अब हाम्रो कति आयो टोटल? 5,12,000 आयो है त दुवैतिर, ठिक छ। अब हामीले के बनाउनु पर्छ? प्रफिट एन्ड लस अकाउन्ट बनाउनु पर्छ हो। अब प्रफिट एन्ड लस अकाउन्ट बनाउँदाखेरि फर्स्टमा हामीले के गर्नुपर्छ? यो जुन ग्रस लस सिडी छ नि यसलाई ब्रट डाउन गर्नुपर्छ 62,000 है त डेबिट साइडमा, ठिक छ। के गर्नु पर्यो? टु ग्रस लस बिडी भनेर 62,000 राख्नु पर्यो, ठिक छ यति। अनि हामीले फर्मेट बनाउनु पर्यो है त। अब के के राख्ने हेरौँ त, के के चाहिँ जान्छ यो हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा हेर्छौँ है त हामी फर्स्टमा। ल हेरौँ यहाँ माथिदेखि हेरौँ है के के जान्छ। यहाँ हेरौँ त, यहाँ इन्सुरेन्स जाँदो रहेछ है त। इन्सुरेन्स 12,000 जान्छ है। लेखौँ त इन्सुरेन्स 12,000 भनेर, टु इन्सुरेन्स 12,000। अब यहाँ त हामीले स्टार लगाएको छौँ, केही त होला एडजस्ट गर्नुपर्ने। हेरौँ कता छ इन्सुरेन्स, कहाँ छ हेरौँ त। यहाँ 6 नम्बरमा है, इन्सुरेन्स प्रिपेड 5,000 भनेर रहेछ है त। प्रिपेड एक्सपेन्सेस हो नि हो 5,000 भनेपछि यो त हामीले के गर्नुपर्छ? घटाउनुपर्छ। ल घटाइदिउँ त इन्सुरेन्सबाट, लेस प्रिपेड इन्सुरेन्स भनेर 5,000 घटाइदिउँ, कति आयो? 7,000 आयो है त। अब अरू के के छ हेरौँ। इन्सुरेन्स भयो है, अरू यहाँ छैन। अरू कता छ यहाँ हेरौँ। स्यालेरिज, टु स्यालेरिज 22,000 भनेर लेख्नु पऱ्यो। यहाँ त स्टार पनि छैन, यत्तिकै लेखिदिने है। टु स्यालेरिज 22,000। अब अर्को के छ? एडभर्टिजमेन्ट, यहाँ पनि स्टार छैन, यत्तिकै लेखिदिउँ। टु एडभर्टिजमेन्ट 8,000 भनेर लेखिदिउँ, टु एडभर्टिजमेन्ट 8,000 है त। अर्को के रहेछ? इन्ट्रेस्ट पेड, यो पनि प्रफिट एन्ड लसमा जाँदो रहेछ, कति? 2,000 लेखिदिउँ है त पहिला। टु इन्ट्रेस्ट पेड 2,000 भनेर लेखिदिउँ है। अब यहाँ हेरौँ त, यो इन्ट्रेस्ट हामीले के गरेको हो? तिरेको हो। यहाँ त हामीले स्टार लगाएको छौँ, केही त होला यहाँ हो। यहाँ के भनेको छ हेरौँ त, यो accrued interest on loan for 6 month भनेको छ है त। के भने यो इन्ट्रेस्ट चाहिँ के छ अरे? आउटस्ट्यान्डिङ छ अरे लोनमा हो। कति महिनाको? 6 महिनाको। यति बुझ्यौ नि होइन? हाम्रो चाहिँ लोनमा चाहिँ 6 महिनाको इन्ट्रेस्ट चाहिँ तिर्न बाँकी छ अरे हो। हामीले कति चाहिँ तिर्यौँ? 2,000 चाहिँ तिरिसकेछौँ हो नि त। अब यहाँ हेरौँ है, यहाँ के छ भने नि, यहाँ यो 12% लोन जुन छ नि 2 लाख, यो 12% भने के हो थाहा छ? इन्ट्रेस्ट हो कि हाम्रो, बुझ्यो? हामीले लोन चाहिँ कसरी तिर्नुपर्ने रहेछ? 2 लाखको 12% लोन चाहिँ हामीले तिर्नुपर्ने रहेछ है त।
अब 2 लाखको 12% भने कति हुन्छ? 24,000 हो। 24,000 चाहिँ हाम्रो के हुँदो रहेछ? लोन हुँदो रहेछ है त। अनि हाम्रो चाहिँ के भनेको छ? आउटस्ट्यान्डिङ छ, तिर्न बाँकी छ भनेको छ नि, हो। 24,000 तिर्न बाँकी छ। 24,000 हाम्रो के रहेछ? इन्ट्रेस्ट रहेछ। तर हाम्रो कतिको मात्र तिर्न बाँकी छ? 6 महिनाको मात्र तिर्न बाँकी छ नि। अब 24,000मा डिभाइड बाई 2 गर्दाखेरि 6 महिनाको आउँछ कि आउँदैन? कति आउँछ? 12,000 आउँछ है त। त्यो चाहिँ हाम्रो के हो? तिर्न बाँकी। सो हाम्रो जुन एक्वर्ड इन्ट्रेस्ट छ नि, यो एक्वर्ड इन्ट्रेस्टमा चाहिँ हाम्रो कति अमाउन्ट हुन्छ? 12,000 है त। हामीले कसरी निकाल्यौँ बुझ्यौँ नि है। हो, यो 12,000 चाहिँ हाम्रो एक्वर्ड इन्ट्रेस्ट भयो है। यसलाई चाहिँ हामीले यहाँ रेकर्ड गर्नु पर्यो। एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 12,000 राखेर कति हुन्छ? 14,000 हुन्छ है त। अब अरू के के छ हेरौँ त। सक्यो है यहाँ त। अब यहाँ एडजस्टमेन्टमा हेरौँ के के छ। यो ब्याड डेप्ट छ, यो हामीले राख्नु पर्यो प्रफिट एन्ड लस अकाउन्टमा 5,000 राखिदिउँ, टु ब्याड डेप्ट भनेर 5,000 राखिदिउँ है त। अर्को के छ? Increase the provision of bad debt from 2,000 to 3,000 भनेको छ है त। हाम्रो प्रोभिजन फर ब्याड डेप्ट चाहिँ बढेछ अरे, 2,000बाट 3,000 भएछ भनेपछि एक्ज्याक्टली कति भयो हाम्रो? 3,000 भयो नि। हो, प्रोभिजन फर ब्याड डेप्ट भनेर हामीले 3,000 राखिदिन्छौँ है। To provision for doubtful debt 3,000 है त। अर्को के छ हेरौँ यहाँ। वेज जाँदैन, एक्वर्ड इन्ट्रेस्ट हामीले राख्यौँ, इन्सुरेन्स प्रिपेड पनि राखिहाल्यौँ, इन्ट्रेस्ट अन ड्रइङ कता जान्छ? उता क्रेडिट साइडमा जाने भयो। यो डिप्रिसिएसन हाम्रो डेबिट साइडमा जान्छ हो। ल, अब डिप्रिसिएसन अन फर्निचर भनेर 2,000 राखौँ, अनि depreciation on plant and machinery भनेर 8,000 राखौँ है त। To depreciation on furniture 2,000, to depreciation on plant and machinery 8,000 है त। यति सक्यो, हाम्रो डेबिट साइडमा हामीले राखेर सक्यौँ है। अब हामी क्रेडिट साइडमा राख्छौँ। हेरौँ त कहाँ छ प्रफिट एन्ड लस। यहाँ कमिसन छ नि, कमिसन 5,000 भनेर हामीले राख्छौँ र अर्को के छ? प्रोभिजन फर ब्याड डेप्ट 8,000 भनेर राख्छौँ है। यहाँ स्टार छैन भनेपछि यत्तिकै राखिदिउँ, ठिक छ। कमिसन र प्रोभिजन फर ब्याड डेप्ट राख्यौँ, ठिक छ है। अब यता त केही छैन। अब एडजस्टमेन्टमा हेरौँ त के छ। हामीले ब्याड डेप्ट राख्यौँ, ठिक छ, प्रोभिजन फर ब्याड डेप्ट पनि राख्यौँ, एक्वर्ड इन्ट्रेस्ट पनि राख्यौँ, इन्सुरेन्स प्रिपेड पनि राख्यौँ। अब हामीले यो छ नि इन्ट्रेस्ट अन ड्रइङ त राखेका छैनौँ हो, यसलाई चाहिँ इन्ट्री गर्नु पर्यो क्रेडिट साइडमा है त। इन्ट्रेस्ट अन ड्रइङ भनेर 2,000 राख्नु पर्यो है। बाई इन्ट्रेस्ट अन ड्रइङ 2,000 भनेर राख्छौँ हो। अब कता पुग्दैन रहेछ? हाम्रो क्रेडिट साइडमा पुग्दैन, त्यही भएर बाई नेट लस सिडी भनेर जतिले पुग्दैन, कतिले पुगेको छैन? 1,16,000ले पुगेको छैन र हामीले त्यति राखिदिन्छौँ र हाम्रो टोटल इक्वल आउँछ है। 1,31,000 आउँछ यता नि, यता पनि 1,31,000 आउँछ है त। यो हाम्रो के भयो? प्रफिट एन्ड लस अकाउन्ट भयो। अब हामी के बनाउँछौँ? ब्यालेन्स सिट बनाउँछौँ। ब्यालेन्स सिट बनाउँदाखेरि हाम्रो फर्स्टमा के गर्नुपर्छ अरे? यो जुन नेट लस छ नि, यसलाई हामीले क्यापिटलमा लगेर चाहिँ घटाइदिनु पर्छ, ठिक छ। ल अब फर्मेट बनाउँ त ब्यालेन्स सिटको। ब्यालेन्स सिट भनेर लेख्यौँ, लाइबिलिटिज लेख्यौँ, अमाउन्ट लेख्यौँ, एसेट्स लेख्यौँ, अमाउन्ट लेख्यौँ, ठिक छ। अब हाम्रो फर्स्टमा भनेको क्यापिटल हो है। पहिला हामी क्यापिटल हेरौँ, कहाँ छ क्यापिटल? यहाँ क्यापिटल छ नि, 5 लाख क्यापिटल रहेछ है। यहाँ हामीले क्यापिटल भनेर 5 लाख लेख्यौँ हो। अनि हाम्रो यहाँ नेट लस त ल्याउने बाँकी छ, नेट लस ल्यायौँ अनि घटाइदियौँ, लेस नेट लस 1,16,000, ठिक छ। अब ड्रइङ छ कि छैन हेरौँ त, ड्रइङ छ हेरौँ त। यहाँ ड्रइङ त सेकेन्डमै रहेछ, ड्रइङ 50,000 छ है। र हाम्रो अर्को के पनि छ? इन्ट्रेस्ट अन ड्रइङ भनेर 2,000 पनि छ, यो दुइटै घटाइदिउँ है त। ड्रइङ र इन्ट्रेस्ट अन ड्रइङ हामीले घटाइदियौँ र हाम्रो कति आउँछ? 3,32,000 आयो है। अब अरू के के जान्छ लाइबिलिटिजमा हेरौँ त। लोन जान्छ 12% लोन 2 लाख, ठिक छ, 12% लोन 2 लाख भनेर हालिदिउँ है। अनि अरू के जान्छ? क्रेडिटर्स बिल्स पेएबल जाँदो रहेछ है। त्यो दुइटै जस्तो छ त्यस्तै गरी हामी सारिदिउँ त। Creditors 25,000, bills payable 56,000 है। क्रेडिटर्स 25,000, बिल्स पेएबल 56,000। यति सक्यो है त। ट्रायल ब्यालेन्सको हामीले सबै राखेर सक्यौँ। अब हाम्रो एडजस्टमेन्टको हेर्ने पालो है त। यो क्लोजिङ स्टक त एसेट्समा जान्छ, अहिले राख्नु परेन। ब्याड डेप्ट पनि डेप्टरसँग घट्ने हो, राख्नु परेन। प्रोभिजन फर ब्याड डेप्ट पनि डेप्टरसँग घट्ने हो, अहिले राख्नु परेन। हो, यो आउटस्ट्यान्डिङ वेजेस त राख्नु पर्यो हो, आउटस्ट्यान्डिङ वेजेस भनेर 2,000 राख्नु पर्यो है। वेजेस आउटस्ट्यान्डिङ भनेर 2,000 राखिदियौँ है त। अनि अर्को के छ हेरौँ त। Accrued interest on loan for 6 month हो, यो 12,000 पनि राख्नु पर्यो, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट हो, यो पनि राखिदियौँ। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन लोन 12,000 भनेर राखिदियौँ है त। अरू केही छ त हेरौँ त। प्रिपेड इन्सुरेन्स त हाम्रो एसेट्समा जान्छ। इन्ट्रेस्ट अन ड्रइङ भने हामीले घटाइसक्यौँ क्यापिटलबाट। डिप्रिसिएसन कहाँ जान्छ?
फर्निचर र मेसनरीबाट घट्छ। भनेपछि हाम्रो सक्यो है, हाम्रो लाइबिलिटी साइडमा हामीले सबै इन्ट्री गरेर सक्यौँ। अब हामी कता जान्छौँ? एसेट साइडमा जान्छौँ है त। के के छ एसेट्समा? बिल्डिङ जान्छ, बिल्डिङ लेख्थ्यौँ 3 लाखको है, बिल्डिङ 3 लाख लेख्यौँ है। अब अर्को के छ हेरौँ त। ड्रइङ त हामीले घटाइसक्यौँ क्यापिटलबाट, सकिसक्यो यसको। फर्निचर छ नि, 20,000 को फर्निचर छ, तर यसमा स्टार छ, यो भने के हो? डिप्रिसिएसन हो। भनेपछि फर्निचरबाट डिप्रिसिएसन घटाइदिउँ र प्लान्ट एन्ड मेसनरीबाट पनि डिप्रिसिएसन घटाइदिउँ है त। फर्निचर 20,000 लेस डिप्रिसिएसन 2,000 हुने भयो है। कति आयो? 18,000 आयो है त। अर्को के छ? Plant and machinery 80,000 less depreciation 8,000, कति आयो? 72,000। एकदम इजी है, यति लेख्यौँ ल ठिक छ है त। अब अरू के के छ हेरौँ त। फर्निचर पनि भयो, प्लान्ट एन्ड मेसनरी पनि भयो। अब यहाँ डेप्टर्स छ 20,000, तर यहाँ हामीले दुईवटा स्टार लगाएको छौँ। पहिला डेप्टर 20,000 लेख्नु पर्यो, लेखिदिउँ है फर्स्टमा डेप्टर्स 20,000 भनेर लेख्यौँ है। अब हामीले स्टार किन लगाएको? एडजस्टमेन्ट भएर हो। अब एडजस्टमेन्ट हेरौँ त के के छ। यहाँ ब्याड डेप्ट र प्रोभिजन फर ब्याड डेप्ट हो। ब्याड डेप्ट हामीले घटाउनु पर्यो 5,000 र प्रोभिजन फर ब्याड डेप्ट 3,000 पनि घटाउनु पर्यो डेप्टर्सबाट है त। Less bad debt 5,000 less provision for doubtful debt 3,000, कति आउने भयो? 12,000 आउने भयो है त। अब अरू के के छ हेरौँ त। यहाँ अर्को छ क्यास इन ब्याङ्क, जस्तोको त्यस्तै सारिदिउँ। बिल्स रिसिभेबल पनि जस्तोको त्यस्तै सारिदिउँ, यति दुइटा है त। क्यास इन ब्याङ्क र बिल्स रिसिभेबल हामीले सारिदिउँ। अब अरू के के छ? अब सक्यो है। एडजस्टमेन्टमा हेरौँ त। क्लोजिङ स्टक लेख्नु पर्यो है हामीले, एउटा ब्याड डेप्ट लेख्यौँ, इन्क्रिज इन प्रोभिजन लेख्यौँ, वेजेस आउटस्ट्यान्डिङ भइसक्यो, एक्वर्ड इन्ट्रेस्ट पनि भइसक्यो। अब हाम्रो के बाँकी रह्यो? प्रिपेड इन्सुरेन्स हो। क्लोजिङ स्टक 1,50,000 र प्रिपेड इन्सुरेन्स 5,000 हामीले यहाँ इन्ट्री गर्नु पर्यो, ठिक छ। क्लोजिङ स्टक र प्रिपेड इन्सुरेन्स इन्ट्री गऱ्यौँ र कति आउँछ हाम्रो टोटल? 6,27,000 आउँछ है त दुवैतिर। भनेपछि हाम्रो ब्यालेन्स सिट अथवा फाइनल अकाउन्ट चाहिँ हाम्रो मिल्यो। यसरी चाहिँ हामीले के बनाउँदा रहेछौँ? Trading account, profit and loss account र ब्यालेन्स सिट चाहिँ हामीले यसरी बनाउँछौँ है त, बुझ्यो? अब हामी अझ अर्को एउटा इक्जाम्पल पनि हेर्छौँ है, एकदम सजिलो रहेछ है बनाउन। हेरौँ त। Prepare trading profit and loss account and balance sheet from the following information भनेर हामीलाई ट्रायल ब्यालेन्स दिएको छ वैशाख 31, 2072 को है त। अब हामी सरसर्ती हेर्दै गर्दा कहाँ कहाँ पर्छ भनेर पनि हेरौँ है त। के दिएको छ हामीलाई? ओपनिङ स्टक दिएको छ, यो ट्रेडिङ अकाउन्टमा पर्छ। मेसिनरी दिएको रहेछ, यो ब्यालेन्स सिटमा पर्छ। पर्चेस दिएको छ, यो पनि ट्रेडिङमा पर्छ। सेल्स रिटर्न पनि ट्रेडिङ अकाउन्टमा पर्छ। इम्पोर्ट ड्युटी दिएको रहेछ हो, इम्पोर्ट ड्युटी कता पर्ने भयो हाम्रो? ट्रेडिङ अकाउन्टमा पर्छ। एक्सपोर्ट ड्युटी कता पर्ने भयो? प्रफिट एन्ड लस अकाउन्टमा पर्ने भयो। ड्रइङ अकाउन्ट ब्यालेन्स सिटमा, रेन्ट प्रफिट एन्ड लस अकाउन्टमा, गुडविल ब्यालेन्स सिटमा हो। Goods lost by fire profit and loss अकाउन्टमा, 10% investment यो ब्यालेन्स सिटमा पर्ने भयो हो। अरू के छ हेरौँ त यहाँ। स्यालेरी प्रफिट एन्ड लस अकाउन्टमा पर्ने भयो, ल्यान्ड एन्ड बिल्डिङ ब्यालेन्स सिटमा पर्ने भयो, सन्ड्री डेप्टर्स पनि ब्यालेन्स सिटमा पर्ने भयो है त। अब अर्को क्रेडिट साइडमा हेरौँ त के के रहेछ। सेल्स दिया रहेछ, यो ट्रेडिङ अकाउन्टमा पर्ने भयो, क्यापिटल ब्यालेन्स सिटमा पर्ने भयो हो, क्रेडिटर्स पनि हाम्रो ब्यालेन्स सिटमै पर्छ, इन्ट्रेस्ट प्रफिट एन्ड लस अकाउन्टमा पर्छ, provision for bad debt profit and loss अकाउन्टमा पर्छ र जेनरल रिजर्भ हाम्रो कहाँ पर्छ? ब्यालेन्स सिटमा पर्छ। यति मात्र रहेछ है त ट्रायल ब्यालेन्समा। अब हामीलाई के दिएको छ? एडजस्टमेन्ट पनि दिएको छ। एडजस्टमेन्टको पनि सरसर्ती हेरौँ के दिएको छ। क्लोजिङ स्टक रुपिस 1 लाख भनेर चाहिँ यो कहाँ कहाँ जान्छ? ट्रेडिङ अकाउन्ट र ब्यालेन्स सिटमा जान्छ। अर्को छ bad debt rupees 1,000 and create provision for bad debt 10% on debtor. यो कता जाने भयो? एउटा प्रफिट एन्ड लस अकाउन्टमा जान्छ, अर्को कता जान्छ? ब्यालेन्स सिटमा जान्छ हो। यो के केसँग रिलेटेड छ? एउटा प्रोभिजन फर ब्याड डेप्टसँग रिलेट भयो र अर्को केसँग रिलेट भयो? डेप्टरसँग। भनेपछि हामीले डेप्टर्सबाट त घटाउनु पर्छ नि हो, त्यही भएर हामीले चाहिँ डेप्टर्स छानेर कहाँ छ हाम्रो डेप्टर हेर्छौँ होइन, अनि त्यसपछि हामीले त्यहाँ टिक लगाइदिन्छौँ कि स्टार लगाइदिन्छौँ, सो that पछि इजी होस् हामीलाई एडजस्ट गर्दा है त। लगाइदियौँ। अब थर्ड नम्बरमा हेरौँ, गुडविल रिटर्न अफ भनेको छ हो। गुडविल रिटर्न अफ भने कहाँ कहाँ जान्छ? अब गुडविल रिटर्न अफ हाम्रो कहाँ कहाँ जाने भयो? एउटा प्रफिट एन्ड लस अकाउन्टमा, एउटा ब्यालेन्स सिटमा। केसँग? गुडविलसँग ट्रिट हुन्छ है त। अब गुडविल पनि हेरेर हामीले स्टार लगाउनु पर्ने भयो त। गुडविल हेरौँ कहाँ छ, यहाँ रहेछ, यसलाई स्टार लगाइदिउँ, ठिक छ। अर्को 4 नम्बरमा छ स्यालेरी पेड इन एडभान्स। यो कता कता जान्छ? एउटा प्रफिट एन्ड लस अकाउन्टमा, एउटा ब्यालेन्स सिटमा। स्यालेरी पेड इन एडभान्स भनेको छ, यो त स्यालेरीसँग ट्रिट हुन्छ भनेपछि स्यालेरीमा पनि हामीले स्टार लगाइदिउँ, ठिक छ।
अब अर्को 5 नम्बरमा छ appreciate the value of land and building भनेको छ नि हो। हाम्रो भ्याल्यु चाहिँ बढेछ अरे कि ल्यान्ड एन्ड बिल्डिङको, भनेपछि अब यो कता कता जाने भयो हेरौँ त। यो चाहिँ हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जान्छ र ब्यालेन्स सिटमा जान्छ। केसँग ट्रिट हुन्छ? ल्यान्ड एन्ड बिल्डिङ भनेपछि त्यसलाई पनि हामीले के गर्नु पर्यो? स्टार लगाइदिनु पर्यो, ठिक छ। अर्को छ रेन्ट पेएबल है त। रेन्ट पेएबल कहाँ कहाँ जान्छ? एउटा प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो, एउटा ब्यालेन्स सिटमा हो। अनि यो केसँग ट्रिट हुन्छ? रेन्टसँग, भनेपछि रेन्ट पनि हामीले खोजी खोजी के गर्नुपर्छ? स्टार लगाइदिनुपर्छ, सो that पछि हामीलाई प्रिपेयर गर्नलाई फाइनल अकाउन्ट इजी होस् है त। हामीले यति गऱ्यौँ, ठिक छ। अब हामी केबाट सुरु गर्छौँ? ट्रेडिङ अकाउन्टबाट स्टार्ट गर्छौँ है त। ल, ट्रेडिङ अकाउन्टमा फर्स्टमा के जान्छ? ओपनिङ स्टक जान्छ। अब हामी स्टार्ट गर्छौँ। ट्रेडिङ अकाउन्ट फर वैशाख भनेर लेख्यौँ, डेबिट र क्रेडिट साइड बनायौँ। अब फर्स्टमा के लेख्छौँ? टु ओपनिङ स्टक भनेर 80,000 लेखिदियौँ है। अरू के छ ओपनिङ स्टक पछि? पर्चेज 2,50,000, यो पनि राख्नु पर्यो। टु पर्चेज 2,50,000 है त। अर्को के छ? सेल्स रिटर्न छ हो। सेल्स रिटर्न के हुन्छ? सेल्सबाट घट्छ, यो हामी एकछिनमा गर्छौँ है त, सेल्सबाट घटाउँछौँ है यसलाई। अर्को छ इम्पोर्ट ड्युटी, यो राखिदिन्छौँ 20,000, टु इम्पोर्ट ड्युटी 20,000 है त। अरू के के छ ट्रेडिङ अकाउन्टमा छ अरू? हेरौँ त, छैन रहेछ है त। यहाँ हाम्रो यो क्लोजिङ स्टक राख्नुपर्ने रहेछ, यो त कता जान्छ? क्रेडिट साइडमा। हाम्रो डेबिट साइडमा यति नै भयो है। अब क्रेडिट साइडमा के के जान्छ हेरौँ त। सेल्स जान्छ 5 लाख, ठिक छ, सेल्स राखिदिउँ 5 लाख है त। अब हामीले यहाँ अघि सेल्स रिटर्न राख्छौँ भनेको थियो नि, सेल्स रिटर्न के गर्नुपर्छ? सेल्सबाट घटाइदिनुपर्छ। ल घटाउँ त 10,000, लेस सेल्स रिटर्न 10,000 भनेर घटायो है त। कति आउँछ? 4,90,000, ठिक छ। अनि हाम्रो यहाँ क्लोजिङ स्टक छ 1 लाख, यो पनि इन्ट्री गर्नु पर्यो। बाई क्लोजिङ स्टक 1 लाख भनेर इन्ट्री गऱ्यौँ, ठिक छ। कतापट्टि पुगेन? हाम्रो डेबिट साइडमा पुगेन। के भनेर लेख्नु पर्यो? टु ग्रस प्रफिट सिडी भनेर कति पुगेन? 2,40,000 लेख्नु पर्यो है त। अनि हाम्रो टोटल आउँछ 5,90,000 दुवैतिर, ठिक छ। अब हामीले के बनाउनु पर्छ ट्रेडिङ अकाउन्ट पछि? प्रफिट एन्ड लस अकाउन्ट बनाउनु पर्छ, ठिक छ। अब हामीले यो जुन छ नि टु ग्रस प्रफिट सिडी भनेरलाई हामीले के गर्नुपर्छ? प्रफिट एन्ड लस अकाउन्टमा लगेर क्रेडिट साइडमा by gross profit brought down भनेर 2,40,000 लेख्नुपर्छ। ल लेखिहालौँ त, by gross profit brought down भनेर 2,40,000 लेख्यौँ, ठिक छ है त। अनि हामीले फर्मेट रेडी गऱ्यौँ है। अब हामी इन्टर गर्दै जान्छौँ है त। हेरौँ त के के हुन्छ प्रफिट एन्ड लस अकाउन्टमा। यहाँ एक्सपोर्ट ड्युटी हुँदो रहेछ 15,000 लेखिदिउँ त, टु एक्सपोर्ट ड्युटी 15,000 भनेर लेखिदिउँ है। अर्को हुन्छ हेरौँ यहाँ के छ, रेन्ट छ है, रेन्ट 12,000 हुँदो रहेछ है त। टु रेन्ट 12,000 भनेर लेखिदिउँ है। अब हामीले यहाँ रेन्टमा त स्टार लगाएको छौँ नि, यहाँ हेरौँ त स्टार लगाएको छौँ भनेपछि त एडजस्टमेन्ट होला। हेरौँ यहाँ कहाँ छ एडजस्टमेन्ट रेन्टको, यहाँ रेन्ट पेएबल 6,000 भनेको छ। यो भने के हो? हामीले तिर्नु बाँकी रेन्ट रे भनेपछि यो त तिर्नु पऱ्यो नि, जोड्नु पऱ्यो हो रेन्टमा। एड आउटस्ट्यान्डिङ रेन्ट भनेर 6,000 गर्नु पऱ्यो है त। एड आउटस्ट्यान्डिङ रेन्ट भनेर 6,000 गऱ्यौँ, कति आउँछ हाम्रो टोटल? 18,000 आउँदो रहेछ है। अब अर्को के छ हेरौँ त, रेन्ट पछि goods lost by fire 5,000, यो पनि प्रफिट एन्ड लस अकाउन्टमा जाँदो रहेछ। अब हामी रेकर्ड गरिदिउँ, to goods lost by fire 5,000 है। अब अर्को के छ हेरौँ त, यहाँ त सक्यो। अब अर्को यता हेरौँ, स्यालेरी रहेछ 24,000। अब टु स्यालेरी 24,000 भनेर लेखिदिउँ है। अनि हामीले स्यालेरीमा त स्टार लगाएको छौँ, केही त होला हाम्रो एडजस्ट गर्नुपर्ने। हेरौँ त स्यालेरी कहाँ छ, यहाँ salary paid in advance 7,000 भनेको छ है त। स्यालेरी त तिरिसकेर क्या 7,000 एडभान्समै, भनेपछि त घटाउनु पऱ्यो नि। लेस प्रिपेड स्यालेरी अथवा एडभान्स स्यालेरी भनेर 7,000 गरिदिउँ, कति आउँछ? 17,000 आउँदो रहेछ है त। अब अर्को के छ हेरौँ त, यहाँ अरू केही छ? छैन है, डेबिट साइडमा सकिसकेछ। अब यहाँ तल हेरौँ त केही छ त, यहाँ सेकेन्ड नम्बरमा के रहेछ? ब्याड डेप्ट 1,000 रहेछ है नि त। भनेपछि ब्याड डेप्ट पनि त राख्नु पऱ्यो। लेखौँ अब ब्याड डेप्ट 1,000 भनेर, टु ब्याड डेप्ट 1,000 भनेर लेख्यौँ है। अनि यहाँसँगै के भनेको छ? Create provision for bad debt 10% on debtor. Provision चाहिँ क्रिएट गर्यो अरे के 10% अन डेप्टर भनेपछि अब के गर्नु पर्यो? यो प्रोभिजन अन डेप्टर भने कसरी निकाल्नु पर्यो? 10% अन डेप्टर भनेको छ हो। डेप्टर कति छ हाम्रो? 60,000 छ नि हो, यहाँ छ है डेप्टर हाम्रो 60,000 यहाँ छ। 10% अफ 60,000 भने के हुन्छ? 10 अपन 100 इन्टु 60,000 हुन्छ। यो भने कति आउँछ हाम्रो? 6,000 आउँछ है त। यो चाहिँ के गर्नु पर्यो? ब्याड डेप्टमा जोड्नु पर्यो है 6,000। ल अब जोडिदिउँ त, एड प्रोभिजन फर ब्याड डेप्ट भनेर 6,000 जोड्यौँ है त। कति आउँदो रहेछ? 7,000 आयो है। अब अरू केही छ हेरौँ त। यहाँ थर्ड नम्बरमा गुडविल रिटर्न अफ 15% भनेर रहेछ है त। गुडविल चाहिँ राइट अफ गर्दैछ कति? 15% भनेपछि अब यो कसरी निकाल्ने त हेरौँ त। यो पनि हाम्रो कहाँ जान्छ? प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमै जान्छ नि त। अब हामीले निकालेर राख्नु पर्यो अमाउन्ट। अब निकालौँ त, के भनेको छ यहाँ? 15% भनेको छ नि रिटर्न अफ के को? गुडविलको। अब गुडविल कहाँ छ हेरौँ त। यहाँ गुडविल कति छ? 50,000 रहेछ। 50,000को 15% है, 15% अफ 50,000 भनेर गर्ने कति आउँछ? 7,500 आउँदो रहेछ है त। यो चाहिँ हाम्रो के हुने भयो? गुडविल रिटर्न अफ हुने भयो। अब इन्ट्री गरिदिउँ त गुडविल रिटर्न अफ भनेर 7,500 भनेर गरिदिउँ, ठिक छ है त। अरू कुनै जान्छ हेरौँ त। स्यालेरीको हामीले गरिहाल्यौँ। एप्रिसिएट बिल्डिङ भने यो त क्रेडिट साइडमा जान्छ। रेन्ट पेएबल भने पनि हामीले गऱ्यौँ है त। बुझ्यो? अब क्रेडिट साइडमा के के जान्छ हेरौँ है त। ल फर्स्टदेखि है, इन्ट्रेस्ट जाँदो रहेछ है 6,000। ल लेखिदिउँ त, इन्ट्रेस्ट 6,000 लेख्यौँ है। अब यहाँ हामीले इन्ट्रेस्टमा टिक लगाएको छैनौँ, तर यहाँ के भनेको छ नि हाम्रो यहाँ इन्ट्रेस्ट केही भनेको छ यहाँ? केही भनेको छैन है। तर यहाँ हाम्रो के भनेको छ थाहा छ? 10% इन्भेस्टमेन्ट भनेको छ। यो इन्भेस्टमेन्टमा चाहिँ हामीलाई 10% चाहिँ इन्ट्रेस्ट आउँदो रहेछ है। भनेपछि हाम्रो यो 1,50,000को 10% चाहिँ हाम्रो इन्ट्रेस्ट रिसिभ्ड हुँदो रहेछ है त। बुझ्यो? कति? 1,50,000को चाहिँ 10% चाहिँ हामीले इन्ट्रेस्ट पाउनु पर्ने, ठिक छ। हामीले कति पायौँ? 6,000 चाहिँ पायौँ। अब हेरौँ त यहाँ के भनेको छ अरे, 10% अफ 1,50,000 चाहिँ हामीले इन्ट्रेस्ट पाउनु पर्ने हो। यो भनेको कति हो? यो भनेको 15,000 रहेछ। हामीले 15,000 इन्ट्रेस्ट पाउनु पर्ने हो। कति चाहिँ पायौँ? 6,000 पायौँ। भनेपछि कति हजार बाँकी रह्यो? 9,000 इन्ट्रेस्ट त हाम्रो बाँकी रह्यो नि त चोखै हो। यो त हामीले पाउनु पर्ने, यो त आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भयो हामीलाई हो। भनेपछि अब यो इन्ट्रेस्टमा जुन छ नि के गर्नु पर्यो? एड 9,000 गर्नु पर्यो है त। हामीले जहिले पनि इन्ट्रेस्ट यसरी यहाँ अगाडि 10% अन इन्भेस्टमेन्ट भनेर दिया हुन्छ नि, यस्तोलाई चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले क्यालकुलेट गर्नुपर्छ अनि इन्ट्रेस्ट दिया छ कि छैन हेर्नुपर्छ, दिया छ भने कति बाँकी रहेछ त्यो पनि हामीले निकाल्नुपर्छ है त। हाम्रो यहाँ कति आयो? 9,000 चाहिँ हामीले निकाल्नु पर्ने रहेछ, हामीले पाउनु पर्ने रहेछ है त हो। अब हामी यो 9,000लाई के गरिदिन्छौँ? इन्ट्रेस्टसँग एड गरिदिन्छौँ है। एड आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर 9,000 राखिदिन्छौँ र हाम्रो कति आउँछ? 15,000 आउँछ है त। अरू केही छ हेरौँ त। यहाँ प्रोभिजन फर ब्याड डेप्ट 3,000 पनि रहेछ, यसलाई पनि राख्नु पर्यो। By provision for bad debt 3,000 भनेर राख्यौँ है। अब हाम्रो के छ एडजस्टमेन्टमा केही छ? क्लोजिङ स्टक भइसक्यो हाम्रो, ब्याड डेप्ट हामीले गऱ्यौँ, गुडविल पनि गऱ्यौँ, स्यालेरी पेड इन एडभान्स पनि भयो हो, रेन्ट पेएबल पनि भयो। अब यो appreciate the value of land and building by 15% यो भएको छैन नि हो। अब 15%ले चाहिँ के भएको छ अरे हाम्रो ल्यान्ड एन्ड बिल्डिङको भ्याल्यु चाहिँ बढाएको छ अरे हो कि होइन? भनेपछि कसरी हामीले यसलाई क्यालकुलेट गर्ने? कसरी? 15% of land and building कति छ हाम्रो यहाँ हेरौँ त, 8 लाख हो। हो, 15% अफ कति हुने भयो? 8 लाख भने कति आउँछ हाम्रो? हाम्रो आउँछ 1,20,000 आउने भयो है त। यो चाहिँ हाम्रो एप्रिसिएसन हो। कता जान्छ? प्रफिट एन्ड लसको क्रेडिट साइडमा जान्छ है त। लगेर राखिदिउँ त, by appreciation of land and building भनेर 1,20,000 राखिदिउँ, ठिक छ हो। अब टोटल गरौँ, कता पुग्दैन? डेबिट साइडमा पुग्दैन रहेछ है। टु नेट प्रफिट भनेर कतिले पुगेन? 3,08,500 राखिदिउँ र हाम्रो टोटल आयो 3,78,000 आयो है त। यति भयो, ठिक छ है। अब यो जुन छ नि नेट प्रफिट, यसलाई हामीले के गर्छौँ? क्यापिटलसँग एड गरिदिन्छौँ। कहाँ? ब्यालेन्स सिटमा। ल अब ब्यालेन्स सिट बनाऊ त। हामीले ब्यालेन्स सिटको फर्मेट बनायौँ है। अब हामी सबै इन्ट्री गर्दै जान्छौँ है त। फर्स्टमा हामीले लाइबिलिटी साइडमा इन्ट्री गर्नुपर्छ हो। ल अब हेरौँ त लाइबिलिटी साइडमा के के जान्छ। फर्स्टमा क्यापिटल जान्छ हो, 12 लाख। ल अब गरौँ त, इन्ट्री गरौँ 12 लाख क्यापिटल, क्यापिटल 12 लाख हो। अब हाम्रो यहाँ प्रफिट एन्ड लस अकाउन्टमा हेर्नु पर्यो के छ? नेट प्रफिट। यसलाई के गर्नुपर्छ? एड गर्नुपर्छ है त। एड नेट प्रफिट 3,08,500 है त। एड नेट प्रफिट 3,08,500। अब हामीले के घटाउनु पर्थ्यो? ड्रइङ छ कि छैन हेरौँ त। ड्रइङ, हाम्रो ड्रइङ यहाँ रहेछ 38,000। यसलाई हामीले के गरिदिनुपर्छ? घटाइदिनुपर्छ है त। लेस ड्रइङ 38,000 भनेर गरौँ, कति आयो? 14,70,500 आयो है त, ठिक छ।
अब के के राख्नुपर्छ सबै राख्दै जाउँ त। क्यापिटल भयो हाम्रो, अब क्रेडिटर र जेनरल रिजर्भ राख्थ्यौँ है त। क्रेडिटर 48,000, जेनरल रिजर्भ 57,000 है त। क्रेडिटर्स 48,000, जेनरल रिजर्भ 57,000, ठिक छ। हाम्रो यो क्रेडिट साइडको त सक्यो। अब यहाँ हाम्रो एडजस्टमेन्टमा केही छ त राख्नुपर्ने, हेरौँ त। आउटस्ट्यान्डिङवाला क्लोजिङ स्टक हुँदैन यसमा, ब्याड डेट पनि हुँदैन, गुडविल रिटर्न अफ गुडविलसँगै हुन्छ, स्यालेरी पेड इन एडभान्स हो यो त एसेट्समा हुन्छ, अप्रिसिएट बिल्डिङ यो ल्यान्ड एन्ड बिल्डिङसँग ट्रिट हुन्छ। अब यहाँ रेन्ट पेएबल रहेछ है त। आउटस्ट्यान्डिङ रेन्ट 6,000 हामीले राख्नु पऱ्यो है। आउटस्ट्यान्डिङ रेन्ट 6,000 भनेर राख्थ्यौँ, सक्यो। अब हाम्रो लाइबिलिटिज साइडको चाहिँ सक्यो हाम्रो इन्ट्री गर्नुपर्ने कुरा। अब हामी एसेट साइडमा जान्छौँ है त। ल हेरौँ त के के छ। फर्स्टमा के छ, मेसिनरी 3 लाख भनेर राखिदिउँ, मेसिन 3 लाख है त, ठिक छ है। अर्को के छ, मेसिन पछि गुडविल छ 50,000, तर हामीले यहाँ स्टार लगाएको छौँ, यो हामीले हेर्छौँ पहिला पहिला इन्ट्री गरौँ। गुडविल 50,000 है, गुडविल 50,000 भनेर इन्ट्री गऱ्यौँ है त। अब स्टार हेर्नु पऱ्यो नि, यहाँ स्टार छ गुडविल रिटर्न अफ 15% भनेर हो। अब 15% गुडविलको चाहिँ रिटर्न अफ लेस गर्नु पऱ्यो, कति हो 7,500, यो दुइटा घटाउँदा कति आउँछ 42,500 आउने भयो है त। अर्को के छ हेरौँ, गुडविल पछि 10% इन्भेस्टमेन्ट 1,50,000, यो पनि इन्ट्री गरिदिउँ, 10% इन्भेस्टमेन्ट 1,50,000 है। अर्को के छ, यो सके यतिसम्म। अब अर्को यहाँ के छ, ल्यान्ड एन्ड बिल्डिङ रहेछ 8 लाखको है, तर यहाँ स्टार छ भनेपछि ल्यान्ड एन्ड बिल्डिङमा के रहेछ, अप्रिसिएसन रहेछ नि हो, भनेपछि 8 लाखमा अप्रिसिएटेड भ्यालु एड गर्नु पऱ्यो है ल्यान्ड एन्ड बिल्डिङको। ल्यान्ड एन्ड बिल्डिङ 8 लाखमा एड एप्रिसिएसन कति 1,20,000 कति आउनु भयो, 9,20,000 आउनु भयो है त। अर्को के छ हाम्रो, सन्ड्री डेप्टर्स छ है 60,000, तर यहाँ स्टार छ भनेपछि पक्कै पनि हाम्रो ब्याड डेप्ट होला हो। यो ब्याड डेप्ट 1,000 र यो 10% चाहिँ हामीले के गर्नु पर्यो, सन्ड्री डेप्टरबाट घटाइदिनु पर्यो है त। घटाइदिउँ त, डेप्टर लेखौँ 60,000, ब्याड डेप्ट कति छ 1,000, अनि यो प्रोभिजन फर ब्याड डेप्ट 6,000 छ, घटाउँदा कति आउँछ 53,000 आउने भयो है। सक्यो नि है एसेट साइडमा, यहाँ डेबिट साइडको त सक्यो। अब एडजस्टमेन्ट हेरौँ त, क्लोजिङ स्टक पनि जान्छ 1 लाख, यो पनि इन्ट्री गरिदिउँ, क्लोजिङ स्टक 1 लाख है। ब्याड डेप्ट हामीले घटाइसक्यौँ, गुडविल पनि घटाइसक्यौँ, स्यालेरी पेड इन एडभान्स यो हामीले इन्ट्री गर्नुपर्छ, प्रिपेड स्यालेरी 7,000 भनेर है त। एडभान्स स्यालेरी अथवा प्रिपेड स्यालेरी कति 7,000 है त। अर्को छ अप्रिसिएट बिल्डिङ पनि भयो, रेन्ट पेएबल पनि भयो। अरू केही छ त बाँकी हेरौँ त। हाम्रो छ नि यहाँ आउटस्ट्यान्डिङ इन्ट्रेस्ट रहेछ हो, अघि हामीले 9,000 यहाँ राखेको थियौँ नि आउटस्ट्यान्डिङ इन्ट्रेस्ट भनेर, 15,000 इन्ट्रेस्ट हुनुपर्ने, हामीले पायौँ मात्र 6,000, अब 9,000 चाहिँ हामीले पाउन बाँकी भनेर हामीले निकालेको थियौँ नि जुन इन्भेस्टमेन्टको हो, यो 9,000 पनि हामीले के गर्नुपर्छ यहाँ इन्ट्री गर्नुपर्छ है त। आउटस्ट्यान्डिङ इन्ट्रेस्ट 9,000 भनेर इन्ट्री गऱ्यौँ। अब यो सबै इन्ट्री गरिसकेपछि हाम्रो टोटल कति आउँछ 15,81,500 आउने भयो है त दुइटै साइडमा। यसरी चाहिँ हाम्रो ब्यालेन्स सिट चाहिँ मिल्छ, दुइटै इक्वल आयो भने है त। यसरी हामीले के बनाउने रहेछौँ, trading account, profit and loss account र ब्यालेन्स सिट बनाउने रहेछौँ है त। हरेक अर्गनाइजेसनले चाहिँ यसरी चाहिँ फाइनल अकाउन्ट प्रिपेयर गर्छ आफ्नो at the end of the accounting period, ठिक छ। ल हाम्रो च्याप्टर 14 फाइनल अकाउन्ट चाहिँ यहीँ सकियो। अब हामी नेक्स्ट भिडियोमा चाहिँ च्याप्टर 15 पढ्छौँ है। हस्, धन्यवाद।